गीता
श्रीमद् भगवद् गीता
अथ अष्टादशो अध्याय।
अथ अष्टादश अध्याय।
श्री भगवान वाच।
श्री भगवान वाच।
ओम अध्यस्यते च य इमं,
अध्ययसत स य इमम्,
अध्यस्यते च य इमं
अध्ययसत स यमिमम्,
धर्म्यं संवादमावयो,
इमं संवादमामयं
धर्म्यं संवादमावयो
धर्म्यं संवादधर्म्यं
ज्ञानयज्ञेन तेनाह,
ज्ञानयज्ञेन तेन,
ज्ञानयज्ञेन तेनाह
ज्ञानयज्ञेन तेन
मिष्टस्यामिति मे मति,
मिच्छिष्यामिति मे मति,
मिष्टस्यामिति मे मति।
मिच्छस्यामिति मति।
ओम।
ओम।
यो अस्ति भनिएको श्लोक हो, हजुरहरूले बयान सुनिसकेको छ, यसको बाँकी सम्बन्ध सुनिसक्यो। अब अन्तिम अन्तिम प्रसङ्ग छ श्रीमद् भगवद् गीता ज्ञान प्रचार गर्ने विषय। जो पुरुषले यो तिम्रो र मेरो धर्ममय संवाद भन्नुहुन्छ, प्रदेश्यते जसले अध्ययन गर्दछ, पठन पाठन गर्दछ गीता शास्त्र, हामी दुईजनाको यो संवाद रूपी गीता शास्त्र जसले पढ्ला, जुन मानिसले, त्यसले मलाई ज्ञान यज्ञले पूजा गर्यो भन्ने ठान्ने छ। भगवान यस्तो भन्नुहुन्छ। त भगवानलाई खुसी पार्ने एक यो पनि उपाय हो, ज्ञान यज्ञले भगवानको पूजा गर्न। भगवानले त भन्नुभयो मेरो पूजा गर भनेर, त यो पूजाको स्वरूप चाहिँ ज्ञान यज्ञ। हामीले यो अध्ययन गर्दा ज्ञान यज्ञ हुन्छ, यो श्रवण गर्दा यो पनि ज्ञान यज्ञ हुन्छ। र यो भन्नु र सुन्नु भगवान श्रीकृष्ण र अर्जुनको संवादमा यो ज्ञान जो स्पष्ट छ, प्रकाशित भइराखेको ज्ञान छ। एक प्रसङ्गमा भगवानले भन्नुभएको थियो अर्जुनलाई 13औं अध्यायमा, ज्ञाने न तु तद ज्ञानम, ज्ञाने न तु तद ज्ञानम येषां नासि त्वमात्मन तेषामादित्यवत् ज्ञानम प्रकाश यति तत्पर। यो 13औं अध्यायमा भन्नु। ज्ञान भनेको त्यो हो जुन ज्ञानले हाम्रो हृदयको अज्ञान अन्धकारलाई नाश गर्छ, र हृदयको अज्ञान अन्धकार नाश भएपछि हाम्रो हृदय उज्यालो हुन्छ यो ज्ञानले, किनकि ज्ञान स्वयं ज्योतिर्मय छ भनेर भगवान भन्नुहुन्छ। तेषामादित्य वज्ञानम भन्छ, सूर्य जस्तो ज्वाजल्यमान छ यो ज्ञान, सूर्यको प्रकाश जस्तो। जसरी सूर्यको प्रकाशले तिनै लोकलाई प्रकाश गर्दछ, त्यस्तै हाम्रो आत्म प्रकाशले, चेतनको प्रकाशले जाग्रत स्वप्न सुषुप्ति तिनै अवस्थालाई प्रकाश गरेको छ। त्यसरी सूर्यको प्रकाशसँग दृष्टान्त दिएको छ। यथा प्रकाशयत्येक कृष्णम मिम लोकमिमं रवि क्षेत्र क्षेत्रज्ञयोर ज्ञान प्रकाश यति तत्पर। क्षेत्र र क्षेत्रज्ञको ज्ञानलाई यो प्रकाश गर्नेवाला छ, जसलाई भगवानले ज्ञेय भन्नुभयो। ज्ञेयं यत्यज प्रवक्ष्यामि यज्ञात्वा मृतमश्नुते अनादि मत परम ब्रह्म न सत्तन्न सदुच्यते। यो ज्ञेय स्वरूप नै ब्रह्मको स्वरूप हो, परमात्माको स्वरूप हो, यही ज्ञान स्वरूप हो। यसलाई जानेपछि नै मनुष्य जन्म मृत्युको चक्रबाट छुटकारा पाउँछ। त्यसरी क्षेत्र र क्षेत्रज्ञको जो ज्ञान हो, यही ज्ञान वास्तविक ज्ञान हो। त कृष्ण र अर्जुनका संवादमा भगवानले अर्जुनलाई बोध गराइएको ज्ञान 2 अध्यायदेखि देह र देही भन्दै सम्झाउँदै आउनुभएको ज्ञान क्षेत्र र क्षेत्रज्ञका संवादमा यो ज्ञानको टुङ्गो लगाउनु भएको छ। त्यसभएर क्षेत्र क्षेत्रज्ञ यो ज्ञानम यत्तज ज्ञानम मतम मम भन्नु। क्षेत्र र क्षेत्रज्ञको जो ज्ञान हो, ज्ञान भनेकै यही हो। अरू कुरा जान्नु ज्ञान होइन, अरू कुरा बुझ्नु ज्ञान होइन। क्षेत्र र क्षेत्रज्ञको कुरा जान्नुलाई चाहिँ ज्ञान भन्नु। र अर्को ठाउँमा ज्ञान सत्वगुण रजोगुण तमोगुणलाई ज्ञान भन्नु। सत्वगुण रजोगुण तमोगुणलाई जान्नु ज्ञान हो। र यिनीहरूले बन्धन पारेका छन् सत्वगुण रजोगुण तमोगुणले, त्यसपछि यिनको ज्ञान हुनु आवश्यक छ। यो उत्तम ज्ञान भन्नुभयो श्रीमद् भगवद् गीता ज्ञान, यो पवित्र ज्ञान भन्नुभयो। अब अहिले आएर यो धर्ममय ज्ञान भन्नु। यो धर्ममय भएको हुनाले यो पठन पाठन गर्दा भगवानको पूजा हुन्छ। गीता भाष्यकार जगद्गुरु शङ्कराचार्यको बयान के बयान छ? इत्येषा वाङ्मय पूजा। यो वाङ्मय पूजा, वाणीले गरिने पूजा, यो पूजाको नाम हो। अध्ययन गर्दा वाणी उच्चारण हुन्छ र यो उच्चारण भएको वाणी कानबाट पसेर हृदयमा ठक्कर खान्छ र हृदयमा ठक्कर लाग्दा यसको बोध हुन्छ, राम्रो कुरा नराम्रो कुरा त्यो वाणीको। त जुन वाणी धर्ममय वाणी छ, जुनमय अमृतमय वाणी छ र जुन वाणी सत्य वाणी छ, सतवचन र यस्तो पवित्रमय वाणी छ, यो भगवानको वाणी हो, श्रीमद् भगवद् गीता ज्ञान। त्यसरी श्रीमद् भगवद् गीता ज्ञान वास्तविक हाम्रो जीवनको सर्वस्व हो। विद्या नाम नरस्य रूपमधिकम प्रच्छन्न गुप्ति धनम। यो गुप्ति धन हो ज्ञान। ज्ञान भनेको दैवी सम्पत्ति, यसलाई दैवी सम्पत्ति भनिएको छ यो ज्ञानलाई। अभयम सत्व संशुद्धि ज्ञान योग व्यवस्थित। हेरिबक्छ त ज्ञानको योगको व्यवस्था मिलाउनुलाई दैवी सम्पत्ति भन्नुभएको छ। अनि हामीले योग गर्छौँ, यो पनि दैवी सम्पत्ति। हामी ज्ञानका कुरा गऱ्यौँ, ज्ञानका कुरा लियौँ भने यो पनि सम्पत्ति। हामीले इन्द्रिय दमन गऱ्यौँ भने त्यो पनि सम्पत्ति। मन बुद्धि चित्तलाई रोक्यौँ भने त्यो पनि सम्पत्ति, दैवी सम्पत्ति। दम सम अघि दान गऱ्यौँ निष्काम भावले, तपस्या गऱ्यौँ निष्काम भावले, यज्ञ गऱ्यौँ निष्काम भावले, यो सबै दैवी सम्पत्तिमा पर्छ। दानम दमस्य यज्ञस्य। अनि जो स्वाध्याय हेरेपछि त यो स्वाध्याय गर्नु पनि दैवी सम्पत्तिमा पर्छ। त्यसरी भगवानको पूजा हुन्छ, जसबाट हामीले ज्ञान यज्ञले पूजा गऱ्यौँ भने भगवान खुसी हुनुहुन्छ, किनकि यो मनुष्य शरीर ज्ञानको निम्ति मिलेको र जसको निम्ति मिलेको हो त्यही कुरामा लगाउँदा यसको सार्थकता हुन्छ। त्यसरी भगवान खुसी हुनुहुन्छ। दया गरेर कृपा गरेर भगवानले 84 लाख योनिमा एकचोटि यो मनुष्य चोला दिनुहुन्छ, यो भवसागर पार हुनको निम्ति, यही ज्ञान प्राप्ति गर्नुको निम्ति। भने जसले यो कुरा बुझेर ज्ञान प्राप्तिका निम्ति लागेका छन् तिनैले ज्ञान यज्ञले पूजा गरे भगवानको, र भगवान खुसी हुनुहुन्छ। र जसमाथि भगवान खुसी हुनुहुन्छ उसैलाई भगवानको कृपा हुन्छ। जाको राखे साइया बालन बाँको होई, भगवानले कृपा गर्नुभयो भने उसको एउटा कपाल पनि कसैले हल्लाउन सक्दैन। त्यसरी भगवानको कृपा प्राप्ति गर्न, भगवानलाई खुसी गराउन गीता ज्ञान स्वाध्याय गरौँ, गीता ज्ञान प्रचार गरौँ, गीता पाठ गरौँ। यसले बारम्बार भनिरहेको छ, यसको जीवन गीतामा लागेर यो बितिरहेको छ, बितिसक्यो। हजुरहरूको अगाडि यो जीवन प्रस्तुत छ। त यसको एउटै मात्रै इच्छा हो, श्रीमद् भगवद् गीता ज्ञान प्रचार गर्ने। त्यसरी हजुरहरूले श्रीमद् भगवद् गीता ज्ञान सुनेर, गीता ज्ञान बुझेर, गीता ज्ञानमा लागेर आफ्नो आत्माको कल्याण गर्ने कुरामा अघि बढी बक्सियो भने यसको प्रवचन सफल भयो। त यसको उद्देश्य, प्रवचनको उद्देश्य सफल हुन्छ। त्यसभएर हजुरहरूले बुझ्नु परेको छ श्रीमद् भगवद् गीता ज्ञान रेले बुझेसम्म, जानेसम्म गुरु महाराजका उपदेश, वेद शास्त्र पुराणहरूमा, भागवत रामायणहरूमा बताइएका ज्ञानका विषय हजुरहरूलाई ठाउँ ठाउँको कुरा ल्याएर बुझाउन खोजिरहेको छ। त्यसरी अध्यस्यते च य इमं, यो अध्ययन गर्नुपर्ने यो श्रीमद् भगवद् गीता ज्ञान, य इमं भनेको श्रीमद् भगवद् गीता ज्ञान, अध्यस्यते भनेको अध्ययन गर्नुपर्ने। त कति नै मनुष्य बिहान बिहान पत्र पत्रिका पढेर बसिरहन्छन्, म्यागजिन पढेर बसिरहन्छन्। अब आजकल त धेरै कम्प्युटरमा, मोबाइलमा, टेलिभिजनमा बसिरहन्छन्, गीता पढेर बस्दैन। त्यसरी गीता पाठ गरेर पढ्न जानेको छ, अब गीताको पुस्तक पनि छ, तर गीता पाठ गर्न त्यति मन लाग्दैन। जसरी हामी यहाँ गर्छौँ, आचमन गरेर, न्यास गरेर, विधि अनुसार श्रद्धा भावले, प्रेम भावले गर्नुपर्नेछ। किनकि यो विद्या प्राप्ति गर्ने एउटा विधि र नियम हो। यो ब्रह्म विद्या हो। विद्यालाई धन भनेको छ। र अर्को शब्दमा गुरु महाराज श्रीमद् भगवद् गीता ज्ञानलाई के भनी बक्सिन्थ्यो? श्रीमद् भगवद् गीता ज्ञान भगवानको वाणी भएको हुनाले यो ज्ञान हाम्रो तृतीय नेत्रलाई खोल्नेवाला छ। तृतीय नेत्र खोल्ने साँचो हो यो श्रीमद् भगवद् गीता ज्ञान। सत्कारायतनम कुलस्य महिमा नेत्रम तृतीयम सचा। देवताहरूद्वारा सत्कार मिल्ने मरेपछि आफ्नो कुलको पनि उद्धार हुने श्रीमद् भगवद् गीता ज्ञान कुलमा कोहीले लियो, गीता ज्ञान पाठ गर्यो, गीता ज्ञानमा लाग्यो भने त्यो कुलको उद्धार हुने। सत्कारायतनम कुलस्य महिमा नेत्रम तृतीयम सचा, यो तृतीय नेत्रलाई खोल्नेवाला छ श्रीमद् भगवद् गीता ज्ञान। त्यसरी श्रीमद् भगवद् गीता ज्ञानको महिमा जति नै वर्णन गरे पनि थोरै हुन्छ। यसको यस्तो अगाध महिमा छ। तर जसलाई यो महिमाको स्वाद लागेको छ तिनै पुरुषलाई यसको चस्का लाग्छ, अरूलाई यसको मतलब हुँदैन। बिहाको भोजमा बोलायो भने दाइजो लिएर पनि जान्छन्, तर यस्तो गीताको कार्यक्रममा बोलायो भने आउँदैनन्। यसले धेरै भक्तहरूको यही अनुभव गरेको छ। कसैले बिहामा बोलाउनु त निम्ता गरून्, त्यहाँ टाउकोले टेकेर पुग्छन्, तर गीताको कार्यक्रममा बोलायो भनेदेखि आउँदैनन्। त्यसरी आफै विचार गरिबक्छोस् हगि, आफूले कति प्रेम गरेर लिन खोजेको छ त्यति नै आउँछ। समुद्रमा पानी त धेरै छ, अगाध छ, तर आफूसित जत्रो भाँडो छ पानी त्यति नै आउने हो। त्यसरी हजुरहरूले आफ्नो बुद्धिलाई खुम्च्याइबक्सेको छ, त्यसरी गीता ज्ञानमा आइबक्सिन्न, यही दुःख लाग्दो कुरा हो। त्यसरी अहिले बारम्बार भनेको चाहिँ यसलाई यो फुलमाला चाहिँदैन, यसलाई पैसा पनि चाहिँदैन, गुरु महाराजको कृपाले पुगिरहेको छ हगि। यसलाई चाहिएको त्यही गीता ज्ञानमा लाग्नुपर्ने हो। हजुरहरू गीता ज्ञानमा सहभागी भइबक्स्यो, गीता ज्ञान प्रचार गर्ने कार्यक्रममा लागिबक्स्यो भने पो यो सुनेको सार भयो त। अब अस्ति लिने बेलामा कतिले कार्ड लिए, कोही आएनन्, कार्ड बाँडे अनुसार खानेकुरा पाकेको थियो सबै खेर गएन। हजुरहरूले त्यो सोचिबक्सेन यस्तो महँगो छ, आखिर हजुरहरूले दिएको पैसाले गरे यसको त केही कमाइ छैन, यही हजुरहरूले दिएको पैसा खर्च गर्ने हो, जम्मा गरेर वर्षको दुईवटा भण्डारा गर्नुपर्छ, 12-12 हजार लाग्छ एउटा भण्डारामा।
हजुरहरूले 100 रुपियाँ दिइबक्छ, खोल्टीमा हालिदिइबक्छ, 100 रुपियाँले के भण्डारा हुन्छ? 500 हालिदिएपछि 500 भण्डारा हुन्छ? यो क्षम भइरहेको हजुरहरूले बुझिबक्सेन, अझ टाढा टाढा भएर हगि के जानु गुरुको भण्डारामा, यस्तो हगि हीनताको भाव स्वभावले गर्दाखेरि भक्तिको भाव टाढा हुन्छ, श्रद्धाको भाव टाढा हुन्छ। अनि भगवान्ले के भन्नुभयो, तिमी तत्त्वदर्शी गुरु कहाँ जाऊ, सेवा गर भन्नुभयो। गुरुको कार्यको सेवा नै छैन। अरू अरू ठाउँमा कार्यक्रम गर्यो भने कति भक्तहरू जम्मा भएर कति सेवा गर्छन्, यसले देखिरहेको छ। यसले कुण्डोलमा सप्ताह लगायो है, नैकापमा सप्ताह लगायो, धेरै ठाउँमा नभा सप्ताह लगाउँदा कति भक्तहरूले सेवा गरिरहेछ। तर आफ्नो स्वाध्याय मण्डलका गीता सुन्ने, गीताको गुरु ज्ञान लिने भक्तहरू चाहिँ टाढा भएको देख्दा अनि यो मनले कसरी सहन्छ त? गुरु भन्ने, गुरु ज्ञान लिने, गुरुका कार्यक्रममा चाहिँ नआउने, यही हो त हजुरहरूको ताल। त्यसरी ज्ञान हुनको निम्ति त भगवानको वचन पालन गर्नुपर्छ। भगवानले जे भन्नुभयो त्यो काम हामीले गऱ्यौँ भने हामीलाई चाँडै ज्ञान हुन्छ। त्यसले तद्विद्धि यो बुझ्नको निम्ति प्रणिपात गर्नु, सेवा गर्नु, प्रणाम गर्नु, अघि यो कार्य भगवानले भन्नुभयो, यो सेवाको कार्य। कर्मापेकम तस्य देवस्य सेवा, हेरिबक्स त देवताको सेवा हो, भगवानको कार्य हो। यसले कुनै घराइसी काम गरेको छैन, अहिलेसम्म हजुरहरूलाई बोलाएको छैन। जहिले पनि भगवानकै कार्यक्रममा मात्रै बोलाइरहेको हो, तर भगवानकै सेवामा टाढा भएपछि नआइदिएपछि त के लाग्छ र? कुरा गर्नु पनि धर्म, भगवानले यसलाई धर्म भन्नुभयो। यो कुरा श्रीमद् भगवद् गीता ज्ञानको कुरा के हो? धर्ममय कुरा हो। कुरा गर्दा पनि धर्म हुन्छ, सुन्दा पनि धर्म हुन्छ। तर अरू धर्मले बन्धन पार्छ, अघि यो धर्मले मोक्ष दिलाउँछ। त्यसरी सबै धर्मको अगाडि श्रीमद् भगवद् गीता ज्ञान के भन्दछ? योगीले सबै धर्मलाई नागेर, धर्मको पुण्य फललाई नागेर माथि उछिनेर जान्छ। वेदेषु यज्ञेषु तपसु चैव दानेषु यत् पुण्य फलं प्रदिष्टम अत्येति तत्सर्वमिदं विदित्वा योगिं परम स्थानमुपैति चाद्यम। भगवानले भन्नुभयो यो 8 अध्यायमा, योगी जो छ त्यो योगी चाहिँ वेदले बताएको कर्मफल, अघि वेदेषु यज्ञेषु यज्ञ गर्दाखेरिको पुण्यफल, दानेषु तपसु चैव दान गर्दाखेरिको पुण्यफल, तपस्या गरेको पुण्यफल, यो सबै पुण्यफललाई नागेर अघि बढ्दछ। त्यसरी ऊ धर्मका पुण्यफलमा अल्झिँदैन, त्यसभएर यो मोक्ष धर्ममा अघि बढ्दछ। श्रीमद् भगवद् गीता ज्ञान हामीलाई अगाडि बढाइरहेको छ मोक्ष धर्ममा। त मोक्ष धर्मको बाटोमा जानेहरू शुक्लायन भन्नुहुन्छ भगवान, अघि शुक्ल पक्ष उत्तरायणमा मरेको जस्तो गति पाउँछ भने जो ज्ञानको बाटोमा लागेनन् तिनीहरूको गति दक्षिणायनको गति हुन्छ, अन्धकारको बाटो हुन्छ। गीतामा भगवानले भन्नुभयो, हामीले अहिलेको मात्रै होइन कि मरेपछिको कुरा पनि गीता ज्ञानबाट अघि बुझ्न सक्छौँ। हाम्रो मरेपछिको बाटो अँध्यारो र उज्यालो छ। त्यसरी अहिले उज्यालो बाटो पक्रेर चिनेर हिँडिहाल्नु पर्यो, अनि हाम्रो जीवनको गतिको बाटो उज्यालो हुन्छ। अग्निर ज्योतिरह शुक्ल षण्मासा उत्तरायण भगवानले भन्नु, अग्निको उज्यालो बाटो, ज्योतिको उज्यालो बाटो, दिनको उज्यालो बाटो, शुक्ल पक्षको उज्यालो बाटो, हेरिबक्सी त उत्तरायणको उज्यालो बाटो हुन्छ, जसमा देवपथहरू खुलिराखेको हुन्छ, देवयानहरू चलिराखेको हुन्छ। तर ज्ञानको बाटोमा नहिँड्ने, ज्ञानका कुरा नगर्ने, ज्ञानका कुरा नसुन्ने है, यस्ता मान्छेहरू विषय लम्पट बनेर खालि खाने पिउने सुत्ने, घरबार व्यवहार परिवारको मात्रै काम गर्ने, भुँडी मात्रै भर्ने, पैसा मात्रै कमाउने, मिठो मिठो खाने, राम्रो राम्रो लाउने, यस संसारमा भुलिरहेका मान्छेको मरेपछिको बाटो अन्धकार छ। अहिले एकछिन हाँस्लान्, एकछिन पछि रुन्छन्, अहिले एकछिन खुसी भएको छन्, एकछिन पछि रिसाउँछन्।
एकछिन दङ्ग परेका छन्, एकछिनपछि चिन्ता पीरमा डुब्छन्। त्यसो यिनीहरूको हाँसो त नासो हो। त्यसरी सधैँ शोकग्रस्त भएर आँखाभरि आँसु पारेर रोइराख्नु बाहेक अर्को कुनै फल छैन। दुःख शोकामय प्रदा, दुःख शोक हगि रोग यिनैले पिल्सिराखेको हुन्छ। भगवानले भनेको झुटो हुँदैन। भगवानले त्यही भन्नुभयो, आसुरीम योनिमा पन्ना मुढा जन्मनी जन्मनी। त्यो मूर्ख जन्मै पछि आसुरी भावमै मात्रै प्राप्ति हुन्छ र आसुरी सम्पदाले गर्दाखेरि बस मान्छेको जुनी पाए पनि असुर जस्तै व्यवहार गरिरहन्छ। त्यसरी यो अनुहार मात्रै मान्छेको भएर के गर्नु, स्वभाव सबै राक्षसको भइरहेछ। आसुर भन्नुहुन्छ, आसुरी भावम। त यो आसुरी भाव के हो त भने हर्ष गर्नु, शोक गर्नु, विषयमा भुल्नु, हगि विषयको इच्छा गर्नु, म म भन्नु, मेरो मेरो भन्नु, यो सबै आसुरी भावमा वर्णन गरेको। हजुरहरू 16 अध्याय पढिबक्छोस् त। यिनै हामीमा भएका दुर्गुणहरूलाई हामीले हटाएर आफूले आफूलाई पवित्र पार्नु छ। भने जब श्रीमद् भगवद् गीता ज्ञान पढ्दै पढेन, अध्यक्ष त्यही भन्नुहुन्छ भगवान् हामी अध्ययन गर्दै गर्दैनौँ भने हामीले अब कहिले यो पाप पखाल्ने होला। त्यसरी गीता शास्त्र पढेकै पुण्य हुन्छ भनेको छ। यो पठेत प्रयत अपमान, जो पुरुषले यो पढ्दछ हगि गीता शास्त्र मिदम पुण्यम, हेरिबक्छु त, यो पुण्य प्राप्ति हुने शास्त्र छ। अनि अरू शास्त्र पढेर नि पुण्य हुन्छ, जुनसुकै शास्त्र पढे पनि पुण्य हुन्छ, तर पुण्य फल भोगेपछि सकिन्छ। तर श्रीमद् भगवद् गीता ज्ञान पढेर जुन पुण्य हुन्छ त्यो चाहिँ नसकिने पुण्य हुन्छ, अक्षय पुण्य हुन्छ। त्यो अक्षय पुण्यका कारण भगवत प्राप्ति हुन्छ, भगवानको चरण कमल प्राप्ति हुन्छ। विष्णु पदम अवाप्नोति, भगवान विष्णुको पाउ प्राप्ति हुन्छ। त भगवानको चरण कमल प्राप्ति गर्नुभन्दा ठुलो कुरा यो संसारमा अर्को केही छैन कि यो मनुष्य चोला पाएको बेलामा मनुष्य जुनीमा भगवानको चरण कमल प्राप्ति गर्नु यो सबभन्दा ठुलो कुरा छ। त्यसरी भगवानका चरण कमलमा मन लगाएर त्यो चरण कमलको ध्यान गरेर, चरण कमलको चिन्तन गरेर, चरण कमलमा प्रेम लगाएर भमरो फुलमा भुभु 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 गरेर झुमेको जस्तै हाम्रो मन रूपी भमरो बनाएर चरण कमल रूपी भगवानको कमलको फुल रूपी पाउमा यो मन भमरा जस्तै भुलिराख्नु परेको छ। आफै त भुल्दैन, हामीले लगाउनुपर्छ। पुरुषार्थ यसैको नाम हो, मन लगाउनुको नाम पुरुषार्थ हो, मन रोक्नुको नाम पुरुषार्थ हो, इन्द्रिय रोक्नुको नाम पुरुषार्थ हो, विषयबाट निवृत्त हुनुको नाम पुरुषार्थ हो, योगमा लाग्नुको नाम पुरुषार्थ हो, चित्तवृत्ति निरोध गर्नुको नाम पुरुषार्थ हो, काम क्रोध लोभ मोहबाट छुट्नुको नाम पुरुषार्थ हो। त श्रीमद् भगवद् गीता ज्ञानले हामीलाई यो सिकाइराखेको छ कि जसबाट हामी मुक्ति हुन सक्छौँ, यो श्रीमद् भगवद् गीता ज्ञानको आधारमा। त्यसरी ज्ञानका कुरा सुनौँ, ज्ञानका कुरा बुझौँ, ज्ञानका कुरा पढौँ, ज्ञानका कुरा सुनौँ र यो कल्याण हुने कुरा छिटोभन्दा पनि छिटो बुझिहालौँ, थाहा पाइहालौँ। त के कुराले कल्याण हुन्छ, कुन कुराले कल्याण हुन्छ, त्यो काम गरिहालौँ। तर हामीले न काम गर्यौँ न कुरो गर्यौँ, कल्याण हुने कुरा पनि गरेनौँ, कल्याण हुने काम पनि गरेनौँ भने अरू अरू मात्रै काम गरेर अलमल्लिएर मनुष्य चोला खेर गइरहेको छ। त्यसरी भगवानले भन्नुभयो अर्जुनलाई, इति मे मति भनेर। अब इतिको कुरा आएको छ, यतिमै सकिएको छ। जसले यो अध्ययन गर्दछ, पठन पाठन गर्दछ, कुरा त्यतिमै सकिएको छ, पढेकै सकियो कुरा। किनकि पढेपछि बुझे, बुझेपछि सकिहाल्यो, केही गर्नु छैन, बुझिदिए पुग्छ। ज्ञानमा केवल बुझिदिए पुग्छ, विचार मात्रै गरिदिए पुग्छ, विचार मात्रले ज्ञान हुन्छ।
वेदान्तमा त्यही भनेको छ, स्वात्मरूप विचारेण जायते ज्ञान उत्तमम। केवल आफ्नो आत्माको विचार मात्रै गर, तिमीलाई उत्तम ज्ञान पैदा भइहाल्छ। तर विचार चाहिँ गरिराख्नु पर्यो, एकोहोरो विचार भइराख्नु पर्यो, एकाग्र विचार भइराख्नु पर्यो। विचार छुट्नु भएन। हिँड्दा डुल्दा बस्दा सुत्दा उठ्दा लिँदा दिँदा आफ्नो आत्माको विचार आफूले गरिराख्नु पर्यो। आत्मचिन्तन, आत्माको मनन, आत्माको विवेक, आत्माकै विचार, आत्माकै ध्यान भइराख्नुपर्छ। तर म को हुँ कहिले पनि यो कुरा विचार गरेन। यही हाडमासुको पिँजडालाई आफू ठानेर आफू मानेर बडो गल्ती गरिरहेछ जीवात्माले। त्यसरी सद्गुरुका उपदेशले, श्रीमद् भगवद् गीता ज्ञानका अध्ययनले यो देह र आत्मा छुट्टै छुट्टै हो भन्ने कुरा निर्णय गरेर निश्चय गरेर बुझ्नु पर्नेछ। बस यति बुझिदिए ज्ञान हुन्छ, श्रीमद् भगवद् गीता ज्ञान। त आत्माको स्वरूप प्रतिपादन गर्न हामी अघि बढ्न सक्छौँ यो बुझ्नाले। तर आफू को हुँ भन्ने कुरा जहिलेसम्म बुझ्दैन त्यहाँसम्म उसले आत्माको कुरा गर्दा पनि गर्दैन। र आत्माको कुरा कसैले गर्यो सुनाइदियो भने उसले सुनेर बुझ्न पनि सक्दैन। न त आफै कुरा गर्दछ न अरू बुझ्ने मान्छेले कुरा गरेको उसले बुझ्न सक्छ। किनकि यसको निम्ति पात्र हुनुपर्छ, अधिकारी हुनुपर्छ। त्यसरी यो अधिकारी बन्नको निम्ति भगवान आजको श्लोकमा बताउनुहुन्छ। ल त आजको अन्तिम श्लोक भनौँ। ओम श्रद्धावानन सुयश्च,
श्रद्धावान सुयश्च
श्रद्धावानन सुयश्च
श्रद्धावान सुयश्च
शृणुयादपि यो नर,
शृणुयादापि यो नर
शृणुयादपि यो नर
शृणुयादापि यो नर
सोपि मुक्त शुभान लोकान,
सोऽपि मुक्त शुभान् लोकान्
सोपि मुक्तः शुभान लोकान
सोऽपि मुक्त शुभान् लोकान्
प्राप्नुयात् पुण्यकर्मणाम,
प्राप्नुयात् पुण्यकर्मणां
प्राप्नुयात् पुण्यकर्मणाम।
प्राप्नुयात् पुण्यकर्मणाम्।
ओम तत्सत्, ओम तत्सत्, ओम तत्सत्।
ओम तत् हरि ओम तत्।
फेरि दोहोऱ्याएर भनौँ त, यो आजको अन्तिम श्लोक हो। ओम श्रद्धावानन सुयश्च
श्रद्धावान सुयश्च
शृणुयादपि यो नर
शृणुयादापि यो नर
सोपि मुक्त शुभान लोकान
सोऽपि मुक्त शुभान् लोकान्
प्राप्नुयात् पुण्यकर्मणाम।
प्राप्नुयात् पुण्यकर्मणाम्।
ओम तत्सत्।
ओम तत्सत्। हरि ओम।
अब यसको सरल अर्थ सुनिबक्स्योस्। जो मनुष्य श्रद्धायुक्त भएर दोष दृष्टि रहित भएर श्री गीता शास्त्रको अध्ययन गर्दछ अथवा शृणुयादपि श्रवण गर्दछ, यो पढ्नु भन्नु सुन्नु तिनटैको विषय छ। के दोष दृष्टि रहित हुनुपर्छ। हामीले अर्काको दोष देख्यौँ भने गीता ज्ञान हामीलाई आउँदैन। फलानु मान्छे यस्तो, ढिस्कानो यस्तो भनेर अर्काको दोष देख्ने मान्छेलाई श्रीमद् भगवद् गीता ज्ञान हुँदैन। त्यसरी भगवानले भन्नुभयो दोष दृष्टि रहित हो भन्नुभयो, दोष दृष्टि रहित हो भन्नुभयो। अर्को के भन्नुभयो? श्रद्धावान भन्नुभयो, श्रद्धावान बन। किनकि श्रद्धावान पुरुषलाई मात्रै ज्ञान हुन्छ। श्रद्धावान लभते ज्ञानम तत्पर संयतेन्द्रिय ज्ञानम लब्ध्वा पराम शान्ति मचिरेणाधिगच्छति। 5 अध्यायमा भन्नुभयो भगवानले, ज्ञानमा श्रद्धा गर। यहाँ पनि यही भन्नुभयो, 18 अध्यायको अन्त्यमा पनि यही भन्नुभयो, श्रद्धावान भन्नुभयो। श्रद्धावान लभते ज्ञानम, 5 अध्यायमा चाहिँ त्यो भन्नुभयो कि श्रद्धावान पुरुषलाई ज्ञान प्राप्ति हुन्छ, लाभ हुन्छ। श्रद्धावान लभते ज्ञानम भन्नुभयो, श्रद्धावान पुरुषलाई ज्ञान लाभ हुन्छ। त श्रद्धा मात्रै भएर हुँदैन, यसको निम्ति फेरि के भन्नुभयो? तत्पर संयतेन्द्रिय भन्नुभयो। इन्द्रियहरूलाई संयम गरेर ज्ञानमा तत्पर भइराख्नु पर्छ। त अघि भनिसक्यो तत्परको कुरा, हिँड्दा डुल्दा बस्दा खाँदा पिउँदा सुत्दा उठ्दा हर बखत त्यसैको विवेक गरिराख्नुपर्छ, त्यसैको विचार गरिराख्नुपर्छ, त्यसैको चिन्तन मनन गरिराख्नुपर्छ ज्ञानको। त्यो ज्ञान के हो? आत्माको स्वरूप हो। आत्मा को हो? आफू हो।
त्यसैले आफू हो ज्ञान स्वरूप, तर यहाँ आफू ज्ञान बनेन, मैले जाने म ज्ञानी भन्नेपट्टि, म ज्ञान भनेन कि म ज्ञानी भन्नेपट्टिको अभिमानी। त्यसैले आत्माको स्वरूपलाई जान्नेवालाले म ज्ञानी भन्दैन, उसले म ज्ञान हुँ भन्छ, म ज्ञेय हुँ, म चेतन तत्त्व हुँ, म आत्मा हुँ, म अविनाशी हुँ, म सत्य हुँ, म चित हुँ, म आनन्द स्वरूप हुँ, म अजर अमर अविनाशी हुँ, म चेतन स्वरूप हुँ, म प्रकाश स्वरूप हुँ, म नित्य स्वरूप हुँ, म शाश्वत स्वरूप हुँ, म सनातन स्वरूप हुँ, म अव्यक्त स्वरूप हुँ, म अविकारी निर्विकार स्वरूप हुँ, म निराकार हुँ। आफ्नो स्वरूपको चिन्तन गरेर, मनन गरेर, आफ्नो स्वरूपको विचार गरेर आत्माको प्रतिपादन गर्दछ। त यस्ता पुरुष महापुरुष भनिन्छन्। यस्ता महापुरुषहरूले यो भन्ने गरेका छन्। के भनेका छन्? न मे मातृभावो न मे पितृभावो चिदानन्द रूपम शिवोहम शिवोहम। न मे जाति वर्णा न मे कुल गोत्रा चिदानन्द रूपम शिवोहम शिवोहम। मेरो आमा पनि छैन, मेरो बाउ पनि छैन, किनकि म जन्मेकै छैन। मेरो आमा कहाँबाट हुन्छ, मेरो बाउ कहाँबाट हुन्छ? किनकि त म नजन्मिने अजन्मा आत्मा हुँ। त्यसरी मेरो आमा पनि छैनन्, बाउ पनि छैन। अनि माता तीर्थ औँसी र कुशी औँसीमा कहाँ गएको त? हेर हेर हेर, खै ज्ञान बुझेको। त्यसो भएर ज्ञान त एकातिर ढुङ्ग्रोतिर परिरहेछ, आफ्नो ताल अर्कै छ। यहाँ आएर धुमुक्क बच्या के काम? रुम्जाटारको कोदाको पिठो गुन्द्रुकको दाउन, ज्ञान ध्यान गुरुङ गर्छन् छक्क पर्छन् बाहुन। सियावर रामचन्द्र की, अलि ठुलो स्वरमा उमापति महादेव की, पवन सुत हनुमान की, श्री हरि कृष्णचन्द्र की, बोलो भाइ सब सन्तन की। एकचोटि फेरि भनौँ त प्रेमले, श्रीमद् भगवद् गीता माता की। यो नेपाली दोहा भने जो निचा जाति छन् यिनीहरू ज्ञान ध्यान धर्म कर्मपट्टि लागेका छन्, अनि यो उच्चा जाति छन् यिनीहरूले सबै आफ्नो धर्म छोडिसके। त्यसभएर ज्ञानका विषयमा एक त रहस्य छ, एक गुह्य छ, गोपनीय छ यो ज्ञान। त्यसभएर यसलाई गुप्ती धन भनेको छ, लुकिराखेको छ यो ज्ञान। र भगवान्ले गुह्यभन्दा पनि गुह्य ज्ञान भन्नुभयो, गोपनीय ज्ञान भन्नुभयो, रहस्यमय ज्ञान भन्नुभयो। भने हाम्रो हृदयले कहिले यो रहस्य जान्छ, यो गुह्य कुरा हाम्रो हृदयमा कहिले प्रकाश हुन्छ, यो कुरा विचार गर्नुपर्ने हो। कस्तो होला त्यो गुह्य ज्ञान, अघि लुकिराखेको ज्ञान। त्यसरी गुह्यात गुह्य तरम मया भन्नुभयो, गुह्य भन्दा पनि गुह्य कुरा मैले तिमीलाई सुनाएँ भन्नुहुन्छ। हेरिबक्स त श्रीमद् भगवद् गीता ज्ञान त यस्तो ज्ञान हो कि गुह्य भन्दा पनि गुह्य ज्ञान हो। भने जब हामी श्रीमद् भगवद् गीता ज्ञान बुझ्दछौँ नि, गीता ज्ञान हाम्रो हृदयले जब बोध गर्दछ तब हाम्रो सम्बन्ध भगवानसित बनिहाल्छ त्यति नै खेर, अर्को कुनै उपाय गर्नै पर्दैन। त्यसरी अभ्यस्यते च य इमं भनेर यसमा भगवानले इति भन्नुभयो, यसैमा इति भएको छ। त्यसभएर समाप्तिको कारण छ जीवनको लक्ष्य पुरा हुनु, जीवनको उद्देश्य पुरा हुनु, जीवनको ध्येय पुरा हुनु हो, जीवनको सार्थकता र सफलता हो। र जो जीवन मुक्ति जीवन प्राप्ति हुन्छ, जीवन मुक्ति। त जीवनमा मनुष्य प्राय मुक्तिको अनुभव थोरैले मात्रै गर्छन्, जीवन मुक्त भएको।
अब म मुक्त भएँ, अब मलाई बन्धन छैन, अब मलाई चिन्ता छैन, पीर छैन, हर्ष छैन, शोक छैन, कुनै दुःख छैन, किनकि अब कुनै बन्धनै छैन। भवसागर सब सुख गयो है, फिकर नहीं मोहे तरनन की। भवसागर नै सबै सुकेर गइसक्यो, अब तर्नु पर्ने कुनै चिन्तै छैन, त्यो स्थिति प्राप्ति हुनुपर्ने। तर भवसागरै देखेन, हेर्नु सुकेको छैन भवसागर, विशाल भवसागर छ। संसारम सागरम घोरम भनिदिनु भयो व्यासजीले, यो डरलाग्दो भवसागर छ भन्नुहुन्छ। हामीले भवसागर डरलाग्दो देखेकै छैनौँ, कहिले विचारै गरेनौँ भवसागर डरलाग्दो, कस्तो डरलाग्दो भवसागर होला। यो भवसागर पार हुनुपर्ने भनेको छ। भवसागर पार भएपछि मात्रै मुक्ति हुन्छ भने अहिले वारी छ अथवा बिचमा छ पानीमा, अघि भवसागरमा पडिरहेको छ। भवसागरमा हाम्रो जीवन रूपी डुङ्गा डुब्न लागिरहेको छ, तैपनि हामीलाई यो मतलब छैन, हामी हाँसेर बसिरहेछौँ। अघि यो जीवन रूपी डुङ्गा डुब्न लागिसक्यो भवसागरमा, भजनले त्यो भनिरहेको छ। जीवन नैया डगमग डोले भवसागर के बीच धार में। हेरिबक्छ भवसागरको बीच धारमा जीवन रूपी नैया डुङ्गा चाहिँ ढगमग ढगमग भइरहेको छ, ढलपल ढलपल घोप्टिन लागिरहेको छ। अब त्यो घोप्टिन लागेको डुङ्गामा बसेर को हाँस्छ, को रमाउँछ, को निदाउँछ? जब डुङ्गा ढलपल ढलपल गर्न लागेपछि झुबो झुबो निद्रा आउँछ। विचार गरे हजुरहरू अहिले झुबो झुबो भइरहेछ, त्यस्तो विचारै गरेर जीवन रूपी डुङ्गा ढलपल भइरहेको अनुभव गरे भए निन्द्रै लाग्ने थिएन। यसलाई त रातभरि निन्द्रै लाग्दैन, कति महिना भइसक्यो हजुर। चिन्ता परिहाल्थ्यो नि, पिर परिहाल्थ्यो नि डुङ्गा पल्टेला भनेर, खै जीवन रूपी डुङ्गा पल्टेला भनेर चिन्ता पिर दिएको। अब भरे घुप्लुक्क भइहाल्छ, कोही छैन केही छैन, हजुर सिद्धिहाल्यो। अब गरेन योग ध्यान ज्ञान, अब पढ्यो गीता पढ्यो, सबै गर्यो। अब अहिले भएको बेला चाहिँ गफ गरेको छ, सुत्या छ, खाएको छ, यता र उति गरेको छ, अघि कहिल्यै गीताको ज्ञानको कुरा गरेन, गीता ज्ञानको काम पनि न योग गरे न कुरा गरे। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। हगि काम पनि गर्नुपर्ने, कुरो पनि गर्नुपर्ने थियो। हामीले दुइटै गरेनौँ। अब कुम्लो बोकेर ठिमीतिर गएको जस्तै आफूले गरे पाप र पुण्यको पोको बोक्यो यमलोकतिर। यमराज कहाँ नपुगी हुँदैन। त्यसरी अहिले यमराज कहाँ जानु नपर्ने काम गरौँ। श्रीमद् भगवद् गीता ज्ञानमा लाग्यो भने यमराज कहाँ जानु पर्दैन। भगवान्ले त्यो भन्नुभएको छ, योग भ्रष्ट पुरुष आफ्नै योग गतिमा जान्छ, यमराज कहाँ जाँदैन। त्यसबेर गीता भाष्यकार शङ्कराचार्यले भन्नुभयो, भगवद् गीता किञ्चित धीता। हेरिबक्छु त अलिकति मात्रै यो अध्ययन गर्यो भने नै नै कुरुते यम समर्चा, यमराजले उसको चर्चै गर्दैन, अलिकति गीता पढिदियो भनेदेखि त्यस्तो भन्नुहुन्छ। भगवद् गीता किञ्चित धीता, हेरिबक्छु भगवद् गीता अलिकति पढ्यो भनेदेखि नै नै कुरुते यम समर्चा, यमराजले चर्चा गर्दैनन्। किनकि गङ्गा जल लवलणिका पिता, गङ्गाजल अलिकति पिएको, अघि अलिकति भगवानको भजन गरेको, योभन्दा धेरै ठुलो पुण्य प्राप्ति हुन्छ श्रीमद् भगवद् गीता ज्ञान पढ्दा। त्यसरी गीता ज्ञान पढ्नु भनेको के हो? गङ्गामा नुहाएको जस्तै हो, किनकि गीता नै गङ्गा हो। यो ज्ञान गङ्गा, त्यो पानीको गङ्गा। त पानीका गङ्गाले हाम्रो शरीरको मैलो मात्रै पखाल्छ, मनको मैलो पखाल्दैन। ज्ञान गङ्गामा नुहायो भने हाम्रो मनको मैलो पखाल्छ। त्यसरी भजनले के भन्यो? क्या पानी में मलमल नुहावे मन की मैलो उतार प्यारे। त पानीमा के मिची मिची नुहाएको, मनको मैलो तैँले पखालिनस्, शरीरको मैलो मात्रै मिची मिची पखाल्छस् त। त्यसो भन्यो, क्या पानी में मलमल नुहावे मन की मैलो उतार प्यारे। सतसङ्गत जल, सतसङ्गत जल तीर्थ निर्मल, नित उठ गोता मार वो प्यारे।
सत्सङ्गतमा यो ज्ञान हुन्छ। त सत्सङ्ग भनेको तीर्थ हो। सत्सङ्गत तीर्थ जल रे। सत्सङ्गमा जानु के हो? तीर्थको जलमा जानु जस्तै हो। नित उठ गोता मार हो त्यहाँ, नित्यप्रति त्यहाँ गोता लगाऊ, डुब्की लगाऊ सत्सङ्गमा, त यसले तिम्रो मनको मैलो पखालिन्छ यो ज्ञान गङ्गाले। त्यसरी अध्यस्यते च य इमं भनेर भगवानले यो अध्ययन गर्नुपर्ने जो धर्ममय संवाद, जो ज्ञानको कुरा बताउनु भयो, यसको निम्ति श्रद्धा चाहिएको छ। श्रद्धाले पाठ गर्नु परेको छ र श्रद्धाले सुन्नु परेको छ। श्रद्धा बानन सुयश्च भन्नुहुन्छ। फेरि दोष दृष्टि रहित भएर हामीले श्रीमद् भगवद् गीता ज्ञान प्राप्ति गर्न सक्छौँ। त अर्का ठाउँमा पनि भगवानले त्यही भन्नुभयो, हे अर्जुन तिमी दोष दृष्टि रहित भएको भएर मैले तिमीलाई यो ज्ञान सुनाएको हुँ भन्नुहुन्छ। दोष दृष्टि भएका मान्छे यो ज्ञानका अधिकारी हुँदैनन्, ज्ञानका कुरा सुनेर पनि बुझ्दैनन् र सुनिहाल्यो भने पनि यताबाट सुन्छन् उताबाट उड्छ। अनि अस्ति के सुनेको रे भन्दा लिएकै छैन त उडिहाल्यो नि त्यो, त्यही भइरहेछ। त्यसरी मूर्खलाई हगि, मूर्खलाई सुनको हार हेरिबक्छोस् त, हिराको हार, चाँदीको हार, हगि सिक्री पहिराइदिए पनि केही महत्त्व हुँदैन, त्यो मूर्ख छ। जसरी चराचुरुङ्गीलाई मोतीको माला, सुनका माला हगि अथवा फुलका माला लगाइदिएर त्यसलाई के महत्त्व छ र? कुन फुलको माला कति पैसा जान्छ, सुनको माला कति पैसा जान्छ, मोतीको माला कति पैसा जान्छ, हिराको माला कति पैसा जान्छ, त्यो चराचुरुङ्गी पशु पक्षीलाई के थाहा? हामी पनि त्यही भयौँ। गीता ज्ञानको के महिमा हो, गीता ज्ञान भने के हो, केही अत्तो पत्तो भएन। गीता ज्ञान नसुने होइन, गीता सुनिराखेकै छ, तर त्यो केही बुझ्नमा आएन। त्यसरी मूर्ख बनायो। मूढोयम नाभिजानाति, भगवान्ले के भन्नुभयो? मूर्खले मलाई जान्दैन भन्नुभयो। मूढोयम नाभिजानाति लोको मामजमव्ययम, यो भगवानकै वचन छ। त्यसरी मूढो बन्नु भएन, मूर्ख बन्नु भएन भने शास्त्रको वचन अघि हामीले बुझ्नको निम्ति यो श्रद्धावान बनेर दोष दृष्टि रहित बनेर बुझ्न खोज्यौँ भने हामी पात्र बन्यौँ, हामीले चाँडै बुझ्न सक्दछौँ। तर दोष दृष्टि लिइरहेको छ, श्रद्धा छैन, देखावटी गर्छ। अघि एउटाले 100 रुपियाँ चढायो भने म 500 चढाउँछु भनेर देखाएर 500 चढाउँछ, ताकि यो ठुलो भक्त रहेछ, दानी भक्त रहेछ भन्ने अरूलाई प्रभाव पार्नको निम्ति त्यस्तो गर्छ। हो, यस्तो भावनाले गर्ने मानिसलाई ज्ञान हुँदैन।
नगरे पनि हुनसक्छ नि होइन,
देखावटी
नदेखाइदिएको पनि हुनसक्छ नि।
भएपछि ज्ञान हुँदैन। भगवान्ले यसैलाई आसुरी सम्पत्ति भन्नुभएको छ।
सोचाइ त ज्ञानीको पनि त्यस्तै हुन्छ।
अघि दम्भो दर्पो अभिमानश्च, दम्भ दर्प अभिमान अहंकार यी सब आसुरी सम्पदामा हाम्रो हृदयले ज्ञान प्राप्ति गर्न सक्दैन। त्यसरी हृदयबाट यी सबै कुरालाई बढारेर अघि सफा पार्नु परेको छ, पुछपाछ पारेर सफा पार्नु परेको छ। यहाँ राख्नै हुँदैन आसुरी सम्पदाका दुर्गुणहरूलाई। तर के गर्नु, पहिला यो बुझेन, आफू स्वयं दुर्गुणको खानी बन्यो, बैगुणको खानी, दुर्गुणको खानी, अवगुणै अवगुणको खानी भयो। मै अधम कुटिल बैगुनी अभिमानी अहंकारी, मै पापी मै अज्ञानी, मै अवगुण की खान। म अवगुणै अवगुणको खानी भएँ, म पापी भएँ, म अज्ञानी भएँ, म कुटिल भएँ, म अघि अहंकारी भएँ, म अभिमानी भएँ। त्यसभएर ज्ञानबाट टाढा भएँ, ज्ञानमा लाग्न सकिनँ। र जति जति दुर्गुणहरू हट्दै गए त्यति त्यति ज्ञानको नजिक भइदो रहेछ। त्यसरी दुर्गुणहरूलाई हटाउनको निम्ति दुर्गुणहरूकै कुरा बुझ्नु पर्यो, आसुरी सम्पदाको कुरा। यो आसुरी सम्पदाको कुरा राम्ररी बुझेर आफूमा के के आसुरी सम्पदा छन् तिनलाई हटाउने प्रयास गर्नु यही पुरुषार्थ बनेको छ। त्यसरी भगवानले 72वटा दुर्गुणहरू बताइदिनु भयो हाम्रो कल्याणका निम्ति। त मनुष्यले यो कुरा बुझेर आफूले आफूलाई पवित्र पार्न, आफूले आफूलाई बन्धनबाट मुक्त बनाउन, आफूले आफूलाई निर्मल बनाउन यो आसुरी दुर्गुणहरूका ज्ञान हुनुपर्छ। यसैको ज्ञान हुनुपर्ने आवश्यक छ। त्यसरी आसुरी सम्पदाका दुर्गुणबाट हटेर मनुष्य दैवी सम्पदाका सद्गुणमा ज्ञानी बन्न सक्दछ। किनकि दैवी सद्गुणले ज्ञान गराउँछ, मोक्ष गराउँछ। आसुरी सम्पत्तिले बन्धन गराउँछ। निबन्धा आसुरी, आसुरीले बन्धन गराउँछ। दैवी सम्पत्ति विमोक्षाय, दैवी सम्पत्तिले मोक्ष गराउँछ। दैवी सम्पद विमोक्षाय निबन्धायासुरी मता मासु च सम्पदम दैवी मभिजातोसि पाण्डव। भगवानले अर्जुनलाई दैवी सम्पत्तिमा उत्पत्ति भएको भनेर बताउनु भयो। हामीले अलि गहिरेर विचार गऱ्यौँ भने हाम्रो मनुष्य जुनी दैवी सम्पत्तिमा छ, यो दैवी सम्पत्तिकै स्वरूप हो र यसले दैवी सम्पत्ति प्राप्ति गर्न कुनै गाह्रो हुँदैन, किनकि स्वभावजन्य मनुष्य जन्मको अधिकार हो दैवी सम्पत्ति प्राप्ति गर्नु। त्यसरी मनुष्य देवताभन्दा पनि ठुलो हुन सक्छ। यही कारणले पशु पक्षीभन्दा त ठुलो छ, दानव राक्षसभन्दा पनि ठुलो छ मानव, अब देवताभन्दा पनि ठुलो हुन सक्छ। किनकि मानिस ऋषि भन्नाले देवताले पनि ऋषिको पूजा गर्छन्। त ऋषिको त्यस्तो महत्त्व छ। त ऋषिको अर्थ पनि ज्ञानको बयान हो, किनकि जसले आफ्ना इन्द्रियहरूलाई ज्ञानमा लगाएको छ र सधैँ ज्ञानमा प्रसन्न भइरहन्छ, ज्ञानमा सन्तुष्ट भइरहन्छ, ज्ञानकै चिन्तन मनन गर्ने हुनाले त्यसलाई ऋषि मुनि मनन गर्ने भएको भएर मुनि भनेको हो। इन्द्रियलाई आफ्नो वशमा राखेर ज्ञानमा सधैँ प्रसन्न भइराख्ने हुनाले ऋषिक भनेको, ऋषि। त यो ज्ञानको विषय छ, सुखको स्वरूप। त्यसैले ज्ञानी सधैँ हाँसिरहन्छन्। ज्ञानी मर्दछ हाँसेर, रोई अज्ञानी मर्दछ। अज्ञानीहरू रोएर मर्छन्, ज्ञानी चाहिँ हाँसेर मर्छ। यो कबीरदासजीले भने।
मर्न दुइटै मर्छ नि, मर्न दुइटै मर्छ।
हजुर, रोएर मर्छन् रे अज्ञानीहरूलाई रुनु मन लाग्छ। मर्ने कुरा सुनेपछि रुन मन लाग्छ। आफ्नो कोही मर्यो भन्ने पनि रुनै मन लाग्छ। अघि आफू पनि मर्ने कुरा सुनेपछि आफूलाई रुनु मन लाग्छ।
बाबा म त मरिको जसरी भए नि रोएर नि मऱ्यो।
त हृदय रोएर मर्नु र हाँसेर मर्नुमा फरक छ नि त। कबीरा जब हम पैदा भए जग हाँसे हम रोए। हेरी बक्छु, कबीरदासजीले खुब गहिरेर विचार गरेर यो कुरा भन्नुभयो। के भन्नुभयो? जब म जन्मेको थिएँ तब म रोएर जन्मेँ, च्या च्या गरेर म रोएँ, तर म रोएको देखेर सबैजना हाँसे, अरू हाँसे रे। कबीरा जब हम पैदा भए जग हाँसे हम रोए, अरू चाहिँ हाँसे, म चाहिँ रोएँ। अघि ऐसी करणी कर चलो हम हँसे जग रोए। सियावर रामचन्द्र की उमापति महादेव की पवन सुत हनुमान की श्री हरि कृष्णचन्द्र की बोलो भाइ सब सन्तन की।
जय, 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 जय।
एकचोटि फेरि भनौँ प्रेमले, श्रीमद् भगवद् गीता माता की। जब बच्चा जन्मिन्छ रोएर जन्मिन्छ। यदि रोएन भने त्यसलाई चिमटेर भए पनि टाउको तल खुट्टा माथि पारेर झाक्लङ झुलुङ गरेर पनि रुवाउँछन्।
त्यो नरोइ हुँदैन, रुनै पर्छ।
रोएन भने कि लाटो होला, कि त्यो अपाङ्ग होला, कि चुस्त मनस्थितिको होला। रोयो भने मात्रै सग्लो हुन्छ। त्यसरी जन्मिनासाथ रुनुपर्छ। नरोइकन जन्म्यो भनेदेखि शङ्का हुन्छ।
ए
कबीरदासजीले खुब विचार गरेर भन्नुभयो कि म जन्मिँदा म रोएर जन्मेँ, तर अरू सबै म जन्मेको देखेर हाँसे। मेरो रोएको मलाई कति दुःख भइरहेको छ कसैलाई मतलब भएन।
हामीलाई खुसी भयो,
अरू त खुसी भइरहेछन्, आफूलाई कति दुःख भइरहेछ, आफू रोएर जन्मिरहेको छ, तर मेरो रुवाईलाई कसैले बुझेनन्।
हामीलाई त हाँस्ने भयो।
अब मैले यस्तो गर्नु पर्यो कि मर्ने बेलामा चाहिँ म हाँसेर मरौँ, यिनीहरू सबैजना रोउन्। कबीरदास त्यसो भन्नुहुन्छ। त्यसो भएर हामीले बुझ्नुपर्छ, ज्ञानी मर्दछ हाँसेर, रोई अज्ञानी मर्दछ। ज्ञानी त हाँसेर मर्छ, अज्ञानीलाई चाहिँ रुनुपर्ने हुन्छ। रोइ रोइकन मर्छ, आया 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 आया, भित्रभित्रैबाट चाहिँ घोप्छ, भित्रभित्रैबाट पोल्छ, भित्रभित्रैबाट टट्टाउँछ, भित्रभित्रै घाउ खटिरा निस्किन्छ, भित्रै मासु बढ्छ, भित्रै पत्थरी बढ्छ। पापीलाई अनेक किसिमले दण्ड दिइरहेको छ ईश्वरले, तर त्यो पापीले बुझ्दैन मैले कुन कुन पाप गरेर मलाई यस्तो भयो भनेर बुझ्दैन। डाक्टर वैद्य कहाँ धाइरहन्छ, औषधि खाइरहन्छ, दुःख पाइरहन्छ, आया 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 आया, तैपनि चेत्दैन। हेर मलाई ज्ञान नभएर म ज्ञानमा नलागेर यस्तो भएको भनेर बुझ्दैन। अघि म दिदी बहिनी दाजुभाइ कहाँ यस्तो झुटो नाता कहाँ गएर यिनीहरू कहाँ खाएर मलाई रोग भएको भन्ने बुझ्दैन। अझै त्यहीँ गइरहन्छ, त्यहीँकै खाइरहन्छ, त्यही रोग बेसाइरहन्छ, सधैँको रोगी सधैँको दुखी भइरहन्छ। हेर देउताले नपाउने चोला पाएको के भयो? खेर गयो। अमूल्य चोला पाएको खेर गयो। यस्तो हिरा जन्म पाएको, मनुष्य जन्म पाएको खेरै गयो। भने यस्तो ज्ञान प्राप्ति गर्ने चोला, भगवानको दर्शन गर्ने चोला, मोक्ष प्राप्ति गर्ने चोला, अघि परम शान्ति प्राप्ति गर्ने चोला, जीवन शान्तिमय सुखमय आनन्दमय जीवन हुनुपर्नेमा हेर कस्तो जीवन भयो। त्यसरी भगवानले भन्नुभयो, यो श्रद्धावान पुरुष भएर, दोष रहित पुरुष भएर जसले यो श्रीमद् भगवद् गीता ज्ञान सुन्यो त्यो पुरुष मुक्त हुन्छ। बुझेर, ज्ञान बुझेर। यदि सुन्यो मात्रै भने पनि शुभ लोकमा प्राप्ति हुन्छ। पुण्य कर्म गर्नेवाला मनुष्यले जुन पुण्यले जुन लोक पाउँछन्, गीता सुन्ने मनुष्यले श्रवण गरेको पुण्यले उसले त्यही लोक पाउँछ। यस्तो महात्म्यमा बताइएको पनि छ कि सम्पूर्ण पापबाट मुक्त भएर उत्तम कर्म गर्नेवाला श्रेष्ठ लोकमा प्राप्ति हुन्छ। जो मनुष्य श्रद्धायुक्त भएर दोष दृष्टि रहित भएर श्री गीता शास्त्रको श्रवण गर्दछन्, त यो श्रवण मात्र गर्दा पनि मुक्ति हुने कुरा भगवानले बताउनु भएको छ। भने यस्तो गीता ज्ञान जसरी सुन्नुपर्ने हो र जसरी बुझ्नुपर्ने हो, त्यो सुन्नमा र बुझ्नमा भगवानले पनि प्रश्न गर्नुभएको छ अर्जुनलाई, तिमीले कसरी सुन्यौ गीता ज्ञान? तिमीलाई गीता ज्ञान बुझ्यौ कि बुझेनौ? तिमीलाई कस्तो लाग्यो गीता ज्ञान? के तिमीले एकाग्रले सुन्यौ कि सुनेनौ? बुझ्यौ कि बुझेनौ? यदि बुझेको भए त अज्ञान नाश भयो होला, मोह नाश भयो होला, शोक नाश भयो होला भन्नुहुन्छ। त श्रीमद् भगवद् गीता ज्ञान सुन्यो भने, बुझ्यो भने अज्ञान नाश हुन्छ, मोह नाश हुन्छ, शोक नाश हुन्छ, शङ्का नाश हुन्छ। अर्जुनले पनि यही बताएका छन्, मैले राम्ररी सुने, मैले बुझेँ हजुरको वचन, अब मेरो अज्ञान नाश भएको छ, मलाई ज्ञान प्राप्ति भएको छ, म आफ्नो स्वरूप स्थितिमा प्राप्ति भएको छु, अब कुनै पनि शङ्का छैन, म हजुरको वचन पालन गर्दछु। यस्तो अर्जुनले भने। अनि हामीले हाम्रो हृदयले कहिले भन्ला म श्रीकृष्णको यो वचन पालन गर्दछु, गीता ज्ञानले भनेका कुराहरू पालन गर्छु, गीता ज्ञानले भने अनुसार अब जीवन बनाउँछु भनेर हाम्रो हृदयले जहिलेसम्म भन्दैन नि तहिलेसम्म ज्ञानको बाटोबाट टाढै हुन्छ। गीता सुनेर ज्ञानको बाटोमा हिँड्या ठहरिँदैन। हरिओम तत्सत। यसको बयान सुनाएन, केही सम्बन्ध मात्रै सुनायो। यसको बयान हजुरहरूलाई भोलि सुनाउँछ। भोलि गुरु पूर्णिमा, गुरु महाराजको सान्निध्यमा यसले ज्ञान सुनेको दिन, ज्ञान प्राप्ति हुने, ज्ञान सुन्ने र ज्ञान मार्गमा हिँड्ने, ज्ञानको साधनाहरू गर्ने, ज्ञानको अवलम्बन गर्ने, ज्ञानको धारणा गर्ने र ज्ञानको ध्यान गर्ने, यो गुरु परम्पराले गुरुकुलमा चलिरहेका कुरा हुन्। तर अहिले गुरुकुल मासिएर गयो, गुरुकुल भेटाउन गाह्रो छ र कति नै गुरुकुलहरू छन् अहिले पनि, तर श्रीमद् भगवद् गीता ज्ञान अनुसारको गुरुकुल छैन। अरू पनि कति नै गुरुकुलहरू छन् वर्ण आश्रम सम्बन्धी, तर श्रीमद् भगवद् गीता ज्ञान अनुसारको गुरुकुल छैन।
त्यसरी हामीले श्रीमद् भगवद् गीता ज्ञान राम्ररी बुझ्नुपर्नेछ कि हाम्रो जीवनलाई यसैले स्पष्ट बनाइराखेको छ कि वर्णाश्रम धर्म, गुरुकुलमा चलिने नियमहरू, हामीले जीवनमा उतार्नुपर्ने दिनचर्याहरू, उठ्ने सुत्ने खाने पिउने सबै क्रियाहरू श्रीमद् भगवद् गीता ज्ञानमा बताए बमोजिम हुनाले नै हाम्रो ज्ञान हाम्रो हृदयमा चाँडै नै प्रकाश हुन्छ। ज्ञान हाम्रो हो, आफ्नो स्वरूप हो ज्ञान। आत्माको स्वरूप नै ज्ञान हो। आत्मालाई जान्नु नै ज्ञान हो, आत्मालाई चिन्नु नै ज्ञान हो। त त्यही आत्मा आफू हो। त्यसरी आफू स्वयं आत्मस्वरूप हुँ भनेर आत्माको चिन्तन गर्न गुरु महाराजको यो मूल मन्त्र छ योगमा। सत्य, चित्त, आनन्द यिनैको संज्ञा विश्लेषण गरिएको छ। ओम आत्मदेवाय नमः, ओम सत्याय नमः, ओम सच्चित आनन्दाय नमः भनेर आत्मस्वरूपको प्रतिपादन गर्नको निम्ति, आत्माको ध्यान गर्नको निम्ति यसलाई मूल मन्त्र बताएको छ। किनकि उपनिषदमा प्रतिपादन गरे अनुसार, वेदका मन्त्रले बताए अनुसार यो आत्मालाई देवता भनिएको छ। तम्ह देवम आत्मबुद्धिम प्रकाशम, तम्ह देवम भनेको त्यो आत्मालाई देवम भनेको देवता भनेको छ। किनकि यो आत्मा छोडेर अर्को कुनै देवता छैन, यो आत्मा नै हो देवता। र देवता मात्रै नभएर देवताको पनि देवता हो यो। यो आत्मा देवताहरूको पनि देवता हो। यो आत्मा पानीको पनि पानी हो, जलको पनि जल हो, वायुको पनि वायु हो। यो आत्मा आँखाको पनि आँखा हो, कानको पनि कान हो। यो आत्मा मनको पनि मन हो, प्राणको पनि प्राण हो। यो आत्मा यो ज्योतिको पनि ज्योति हो। ज्योतिषामपि तज्ज्योति, ज्योतिको पनि ज्योति भन्नुभयो आत्मालाई। सम्पूर्ण ज्योतिहरूको पनि ज्योति यो आत्मा हो, चेतन ज्योति। ज्योतिषामपि तज्ज्योति तमस परमुच्यते। यो तम भनेको अन्धकार, तमोगुणदेखि पर छ यो आत्मा। ज्ञानम ज्ञेयम ज्ञानगुह्यम, ज्ञान स्वरूप हो यो आत्मा, ज्ञेय स्वरूप हो यो आत्मा, गुह्य स्वरूप छ यो आत्मा। गुह्य हेरिबक्स त लुकिराखेको छ, गोपनीय छ। आफू आत्मा भएर पनि आफ्नो कुरा आफूलाई थाहै छैन। यस्तो गोप्य कुरा छ यो, गुरुले बताइदिनु पर्ने। को को गुरुले चाहिँ आफ्नो कुरा बताइदिन्छन्, हेरिबक्स त आफूलाई चिनाइदिन्छन्। आफूले आफूलाई चिन्दैन, आफूले आफूलाई जान्दैन, आफूले आफ्नो कुरा बुझ्दैन, न त किन सद्गुरु चाहियो र? त्यसरी आत्माको विषयलाई प्रतिपादन गर्नको निम्ति अर्जुनले पनि भगवान कृष्णलाई गुरु माने। शिष्यस्तेहं साधिमां त्वं प्रपन्नम, म हजुरको शिष्य हुँ, मलाई राम्रो ज्ञान उपदेश दिनुहोस् भनेर शरण परे अर्जुन। त साथी साथीमा अघि शरण पर्न सङ्कुचित हुनुपर्ने, तर यो भएन, किनकि अर्जुनलाई थाहा छ कि श्रीकृष्ण ईश्वरीय स्वरूप हुन् भनेर। त्यसभएर कृष्णको शरणमा जान कुनै पनि आपत्ति परेन, तुरुन्तै शरण परे अर्जुन। त हामी पनि तुरुन्तै सद्गुरुको परिचय गरेर शरणागत हुनाले ज्ञान चाँडै नै प्राप्ति हुन्छ, किनकि गुरु बिना ज्ञान हुँदैन। बिना गुरु ज्ञान कहाँ से पाऊँ, दीजे जो ज्ञान हरि गुण गाउँ। हरिको गुण भनेका को हुन् भनेर सोद्धा कुनै गुरुले बताउँदैनन्। त हरिको गुण बताइदिने नै सद्गुरु छन्, जसले हरिका गुणहरू बताएर हरिलाई चिनाएर हरिमा मन लगाइदिन्छन्। अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया, अज्ञान अन्धकारलाई नाश गर्न ज्ञान रूपी मसाल बालिदिन्छन् जसले। चक्षुरुन्मिलितं येन, एक झिमिक्क गर्ने बेलामै जसले ज्ञानको प्रकाश गरिदिन्छन्, मनलाई ब्रह्ममा मिलाइदिन्छन्, यस्ता सद्गुरुलाई वन्दना। त भोलि गुरु वन्दनाको दिन छ। यहाँहरू अघि नै भनेपछि श्रद्धावान अनसूयश्च, श्रद्धावान बनेर दोष दृष्टि रहित भएर यो श्रीमद् भगवद् गीता ज्ञान लागि परौँ। हरि ओम तत्सत्। ल त महात्म्य भनौँ। ओम श्री परमात्मने नमः। श्रीमद् भगवद् गीता महात्म्यम।